साथीहरू, हामी चाहिँ अहिले बाम्ती भण्डारमा, रामेछापको बाम्ती भण्डारमा छौँ। यहाँ चाहिँ हाम्रो हिजोदेखि काठमाडौँबाट सोलुखुम्बु गोलीसम्मको भनेर यात्रा गरेको सुमो गाडी चाहिँ यहाँ बाम्ती भण्डारमा आएर बिग्रिएको छ र अब हामी चाहिँ यहाँबाट लगभग 5 घन्टा निरन्तर हिँडेर चाहिँ अहिले चाहिँ हामी यो रोसी, रामेछापको रोसी भन्ने ठाउँ आइपुगिसकेका छौँ। यो पारीदेखि नै चाहिँ सोलुखुम्बु जिल्लाको चम्लाखर्का गाउँ भन्छ। गाउँको नाम चाहिँ चम्लाखर्का भन्छ। कुन गाउँपालिका त्यो चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा नै भएन। यो नि सोलुखुम्बु सबै यहाँ गोली यहाँ आउँदै यो ठाउँ गोली हुँदै म चाहिँ यो पल्लो देखिने डाँडो, यो डाँडोमा पुग्छु। अहिले रोसीमा छौँ। लगभग यहाँबाट अझै पनि 4-4.5 घन्टाको बाटो चाहिँ निरन्तर हिँड्नै पर्छ यहाँबाट। अहिले चाहिँ हामी पाँगा भन्ने ठाउँबाट ओह्रालो झर्दैछौँ। यो पनि रामेछाप जिल्ला नै पर्छ। रामेछाप जिल्लाको पाँगा भन्ने ठाउँमा आइपुगेका छौँ।
यो चाहिँ चिया बगान पाँगाको हो।
चिया बगान हो यो? ओहो, यो चाहिँ पाँगाको चिया बगान तपाईँहरूले देख्न
हेर्नु
राम्रो है, कति राम्रो रहेछ।
सक्नुहुन्छ। चिया
ऊ त्यहाँबाट खिच्नु न, अलि धेरै आउँछ, यहाँ आउँछ।
देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आमा हुनुहुन्छ। आमा, यो चिया चाहिँ यो कहिले चाहिँ टिपिन्छ यसलाई?
अब यो कलम काट्ने बेला हो।
कलम अब काट्ने बेला भयो।
काट्ने बेला हो, त्यहाँबाट साउनमा, त्यहाँबाट भदौमा तिनवटा खाने समय यो अब यो बनिँदा हो त।
यसको खाने समय चाहिँ कहिले हुन्छ? ए
यो छिट्टै खाए नि हुन्छ, हामीहरूले पकाएर खाएको पनि
ए वर्षेनी फल्छ यो?
यो बस्ने तिन चियामा पर्ने है। अब जेठमा यो जानेको लागि यो त तिन पाते चिया हुन्छ एक थरी,
ए हजुर
तिन पाते चिया भन्छ नि।
हजुर हजुर।
तिन पाते चिया भनेको यो तिनवटा कपना आउँछ, त्यो टिप्ने हो, यो टिपेको रहन्छ। राम्रो गराउँछ चिया बगान चाहिँ।
ए ए
चिसो खाने ठाउँ भयो नि त, खाना हुन्थ्यो नि।
रोसिन पुग्यो त।
अहिले हामी पाँगामै छौँ। यो चाहिँ चौतारी बिछाउने ठाउँ, बरपिपल।
आइए।
यो चाहिँ सोलुखुम्बु के गाउँपालिका हो यो सोलुखुम्बुको?
पिके गाउँ,
ए ए
लिखुपिके गाउँपालिका।
लिखु पिके है।
सोलुखुम्बुको
पिके गाउँपालिका।
लिखुपिके गाउँपालिका गोली भन्ने ठाउँ यो हो। यो पारीपट्टिको देखिने डाँडोमा म चाहिँ पुग्छु। हाम्रो उहाँ दिदी, उहाँ सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गोलीसम्म जाँदै हुनुहुन्छ। हामी सँगै यात्रा गरेका छौँ।
मधुकर लामिछाने।
ए उहाँको घर पनि गोली नै पर्छ। उहाँ चाहिँ अलि टाढै जाँदै हुनुहुन्छ। तपाईँ कहाँसम्म पुग्ने हो?
म जिलु पुग्ने हो, मेरो नाम चाहिँ पुष्प खड्का हो।
हजुर, पुष्प खड्का। जिलु भनेको गोली, त्यहाँबाट पनि निकै टाढा पो छ नि।
निकै जानुपर्छ
लिखुपिके गाउँपालिका नै हो।
लिखुपीको गाउँपालिका।
हजुर, लिखु पिके गाउँपालिका
ए
यहाँबाट लगभग 3 घन्टा लाग्छ अब।
कुन सोलु जिल्लै पऱ्यो होइन
लाग्छ। सोलु जिल्ला गोली गाविसै हो।
सोलु जिल्ला
गोली? ए लिखुपी।
पहिला गोली गाविस, अहिले लिखु पिके।
हजुर,
लिखुपिके गाउँपालिका।
हजुर,
उहाँ पनि हामीसँग यात्रा गर्दै हुनुहुन्छ। हाम्रो आमा हुनुहुन्छ, उहाँ पनि मेचकी, गोली मेचकीसम्म जाँदै हुनुहुन्छ। हजुरको नाम भनिदिनु न आमा।
मेरो किन है?
हजुर, यहाँ
बिहा खिच्नलाई भनिदिनु।
ए
तपाईँलाई हेर्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरूले।
राम्ररी भन्नुहोस्, ट्याक्क स्टाइल पारेर।
मिठु थापा
हजुरलाई
मिठो थापा,
मिठो थापा आमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि हामीसँगै यात्रा गर्दैछौँ।
तितो होइन मिठो।
आयो देखाउ त।
हजुर,
ए
फेसबुकमा हेरेर।
फेसबुक पनि आउँछ, पत्रिका पनि आउँछ। लाप्डामा गहुँ काटेको रहन्छु नि अझै।
खिचीदेम्बा गाउँपालिका रावदोलु भन्ने ठाउँ यो चाहिँ। यो लिखु खोलो, यता रामेछाप, उताको ओखलढुङ्गा, यो बिचको सोलुखुम्बु। यो बिचमा दुईवटा खोलो छ सिमानामा। अहिले चाहिँ हामी रोसी भन्ने ठाउँ आइपुगिसकेका छौँ। रोसी भन्छ यो ठाउँ चाहिँ।
यो तल खोलाबाट हुँदै उकालो यो देखिने ठाउँ निस्केर यहाँबाट उकालो उकालो हुँदै गोली निस्केर उता जान्छु।
ए यहाँ रोसीमा पो फोन गरी हेर्नु आयो भने फेरि किन है एक्लै हुन्छ।
यो चाहिँ सातु, गाउँको सातु, सातु भन्छ यसलाई चाहिँ।
अब यसको चाहिँ मोही र सातो पनि फोन के अरे
यो चाहिँ गहुँ भुटेर पिसेको,
पिसेको सातु
भुटेको गहुँको धुलो सातु भन्छ यसलाई चाहिँ। विशेष गरी हाम्रो रुरल साइडको विशेष खाना यसले मानिन्छ। महीसँग चाहिँ यो स्पेसल तरिकाले खाइँदैछ
यता दिनुहोस् दबाका एउटा। हो
महीसँग
ल
दबाका चाहिँ चोरो चोरो जस्तै रहेछ।
चोर्न त नचोर्नुहोस्, खानुहोस्, पखालेर राख्छु म।
के चोर्ने जस्तो हेर्नु
म त
हुँदै गर्नु। तपाईँको दुईटा छन् क्या?
मही सातु। कस्तो छ सर मही सातु?
के
ए एउटै रहेछ।
यो पहाडी अर्ग्यानिक खाना हो, यो अर्ग्यानिक, यो एकदम
हजुर
भिटामिन है।
उच्च स्तरीय, यहाँ विषादीहरू केही नभएको, औषधिहरू प्रयोग नगरेको, एकदम स्वच्छ हावापानीमा फलेको, यो चाहिँ एकदम राम्रो छ।
हजुर,
यसले शरीरमा केही पनि असर पुर्याउँदैन।
शुद्ध गाईको मही र शुद्ध गहुँको भुटेको पिठो।
शुद्ध गाईको मोही, विभिन्न जडीबुटी खाएर चाहिँ द्वारा उत्पादन गरेको यो मोही घाँसमा खाइसकेपछि त्यसबाट उत्पादन भएको मोही, यो चाहिँ एकदम यो जस्तो पोसिलो खानेकुरा अरू छैन।
छैन छैन, योभन्दा भिटामिन छैन भनिदिनुहोस्।
खै त भाइलाई
खान नखाने
खानुहुन्छ।
खान्छु। यो देखिने चाहिँ राङ्दा खोलाको राङ्दा पुल भन्छ, यो चाहिँ रोसी पुल पनि भन्छ। यहाँबाट चाहिँ उता सोलुखुम्बु र यता रामेछापको सिमाना छुटिन्छ यो चाहिँ। साथीहरू, यो देखिने उता चाहिँ सोलुखुम्बु जिल्ला मैले भनिसकेको छु। यो सोलुखुम्बु, अहिले म रामेछापमा छु। अब यो पुल तरिसकेपछि म सोलुखुम्बुतर्फ लाग्नेछु। त्यसपछि उता अर्को खोला आएपछि चाहिँ फेरि ओखलढुङ्गाको सिमाना आउँछ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। अहिले हामी पोखरी आइपुग्यौँ ठ्याक्कै।
शङ्कर सरको छोरो मसँग पढेको,
सोलुखुम्बु पोखरी भन्छ यो ठाउँलाई चाहिँ,
बिसाउने है
म त उभिएको उभिएको गफ गर्दै होइन।
लार कि अरू
हामीले नि यस्तै गरी दुःख गरेको दया कि
पोखरी गाउँ, पोखरी गाउँ भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ पोखरी थियो पहिला, त्यही भएर पोखरी पोखरी भनेको यो गाउँको नामै पोखरी भनिएको।
रात परिसक्यो।
यो उहिलेको मान्छेको बानी खराब हुन्छ कि छोरीहरू एकदम तगडा सत्य खायो भने
यो चाहिँ बाढी पहिरो आएको खोलाबाट, खोलाको पहिरो बाढी आएको देख्न सक्नुहुन्छ। खोलो त छैन, पानी परेको बेला चाहिँ।
यस्तो परेको
यो चाहिँ गहुँ लगभग पाकिसकेको छ, अब टिप्ने बेला भइसकेको छ गहुँ चाहिँ।
आइसकेपछि त्यो बेहुली हुँदाखेरि अधानको अनुहार हेर्ने कुरै भएन।
अझै हामी सोलुखुम्बु जिल्लामा छौँ। सोलुखुम्बुको गोलीभन्दा अलिक तलतिर छौँ हामी चाहिँ।
अनि पछि म अब टाढा टाढै हुँ, म फेरि आउँदाखेरि विदेश गइसकेपछि
आज काठमाडौँबाट गोलीसम्म चाहिँ हामीले खास गरी गाडीमा आउने भन्ने थियो, गाडी चाहिँ बिचमा फसेको हुनाले
यो तल चाहिँ खिन्तेकु भन्छ,
अहिले चाहिँ हामी ठ्याक्कै सोलुखुम्बु लिखुपिके गाउँपालिका गोलीको बुर्नालु डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ।
दोभानभन्दा माथि, दोभान हाइड्रो पावरभन्दा
दोभानभन्दा माथि यहाँ तल दोभान चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, यो बगिरहेको लिखु खोला।
लिखु र बुकुको दोभान।
हजुर, लिखु र बोकोको।
जाँचका लागि।
साँच्चै हो?
साँच्चै हो भने
ल्याऊ, तपाईँ जे भयो। आज साथीले प्लेट भात चाहिँ मजा खाने मासु भेटायो भने।
सोलुखुम्बु जिल्लाकै दिलडाँडा लिखुपिके गाउँपालिका नै पर्छ। ल अब छुट्टी नै होला हामी चाहिँ है।
जाने हो?
होइन ठिक छ, होइन जाने, पछि खाउँला कुनै दिन, के छ। होइन जाने मुनु।
हो क्या?
होइन होइन, अहिले आज जान्छु, पछि आउँला नि, टाइम मिलाएर के छ र।
पछि है।
ल
हुन्छ, अब काठमाडौँतिर भेटघाट गरौँ ल है।
भेटघाट गर्दै गरौँ ल।
भाइ राम्रोसँग जानुहोस्।
हस्। यो चाहिँ सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकै पर्छ। मेस्की भन्ने गाउँ यो तपाईँहरूले देखिरहनु भएको छ। यो गाउँ चाहिँ मेस्की गाउँ भन्छ यो गाउँलाई चाहिँ।
हेलो हेलो, को बोलेको? नमस्कार, म जयराम कार्की।
अहिले हामी सोलुखुम्बु धाउखानी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो ठाउँ धाउखानी भन्ने ठाउँ हो, धाउखानी डाँडो। यो चाहिँ काँचपु खोला, यो चाहिँ ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना चाहिँ यो खोलाले छुट्याउँछ।
बनाउँछ हो, मैले दिएकै छैन दाजु।
त्यही त। अहिले चाहिँ हामी सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा छौँ। अहिले निकै रात परिसकेको छ, झमकै साँझ परिसकेको छ। स्पष्ट रूपमा तपाईँहरूलाई यो हामीले देखाउन सकिरहेका छैनौँ, त्यसको लागि सरी। अब हामी भोलि यहाँ आएर यो सबै यहाँको गतिविधिहरू चाहिँ क्यामेरामा कैद गरेर तपाईँहरूमाझ ल्याउनेछु। रुरल नेपाल पोस्ट हेर्दै गर्नुहोला।